नमस्ते सबैजनालाई स्वागत छ मेरो गणेश इन्फो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला साथीहरू। आज म के विषयमा भिडियो बनाउँदैछु भने धेरैजनाले प्रश्न गर्नुहुन्थ्यो होइन, धेरैजनालाई चासोको विषय पनि हो र कतिलाई थाहा पनि छ होला, थाहा नभएको साथीहरूको लागि भिडियो बनाउँदैछु। भिडियो के को बारेमा बनाउँदैछु भने जापानमा एसएसडब्लु वर्किङ भिजामा कुन भिजामा के अरे कुन सेक्टरमा आउँदा राम्रो हुन्छ र कुन सेक्टरमा कमाइ राम्रो छ र कुन सेक्टरको काम कस्तो हुन्छ भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। सो यो भिडियोमा मैले सबै यो कामहरू सम्बन्धी, तलब सम्बन्धी सबै जानकारीहरू दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो स्टार्ट गर्छु। Let's start video. सबैभन्दा पहिला एसएसडब्लु भिजा भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा होला। यदि थाहा छैन भने एसएसडब्लु भिजा भनेको जापान सरकारले विदेशी नागरिकहरूलाई कामदारका रूपमा ल्याउने भिजा हो र यो भिजा हामी नेपालबाट आउँदाखेरि एसएसडब्लु 1 भिजामा आउनुपर्छ र यहाँ आइसकेपछि हामीले सीमित टाइममा काम गरिसकेपछि, सीमित समय काम गरिसके पछाडि तपाईँ फुड सेक्टर अथवा एग्रिकल्चर सेक्टरतिर आउनुभयो भने तपाईँले 2 वर्ष 3 वर्ष काम गरेर एसएसडब्लु 2 को इक्जाम दिएर पास गरेर एसएसडब्लु 2मा बनाएर तपाईँ लङ समय बस्न र फ्यामिली ल्याउन पनि पाउनुहुन्छ भने नर्सिङ सेक्टरमा आउनु भएको छ भने तपाईँले चाहिँ खाइगो फुकुसिसी पास गरेर तपाईँले खाइगोको लाइसेन्स लियो भने चाहिँ तपाईँ फ्यामिली ल्याउन पाउने, लामो समय बस्न पाउने हुन्छ। साथीहरू, म घाममा बसेर अलिकति भिडियो बनाउँदैछु। भिडियो अलिकति लाइटिङहरू आएको हुनसक्छ, सो त्यसको लागि चाहिँ सरी है त। अब जाउँ एसएसडब्लु भिजा सेक्टरमा आउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरातिर। अब सबैभन्दा पहिला सेक्टर सबै राम्रो छ। अब कुन कुन सेक्टर भन्दाखेरि अहिले नेपालमा धेरै आइरहेको सेक्टर चाहिँ कुन छ भने food service, nursing care giver र एग्रिकल्चर सेक्टर। यी तिनवटा सेक्टरमा चाहिँ मेन गरी नेपालीहरू आइराख्नु भएको छ है त। अब यो तिनवटा सेक्टरमा चाहिँ मेनली गर्दाखेरि काम कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ भन्ने कुरातिर जाउँ त। अब काम कस्तो हुन्छ भने अब फुड सेक्टरतिर आएको मेरो पनि धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सोद्धाखेरि अब फुड सेक्टरमा भनेको नर्मल होटल सेक्टर हो होइन। होटलमा तपाईँहरूले खाना प्याकिङ गर्ने पनि पर्न सक्छ, तपाईँलाई खाना बनाउनु पनि पर्न सक्छ, त्यहाँभित्र अब वेटर जस्तो कामहरू पनि पर्न सक्छ, हेल्परको काम पर्न सक्छ होइन। त्यो चाहिँ तपाईँको क्षमता अनुसार भर पर्ने कुरा हो र कस्तो काममा पर्छ तपाईँले कम्पनी अनुसार चाहिँ त्यो काम हुन्छ है त। अब यो यसको विस्तृत रूपमा अरू भिडियोमा भनौँला, अहिले सरस्वती जानकारी दिएँ। अब कमाइको हिसाबले गर्दाखेरि चाहिँ फुड सर्भिसमा कमाइ राम्रै हुन्छ है त। अरू सेक्टरमा भन्दा फुड सर्भिसमा कमाइ राम्रै हुन्छ। कमाइ राम्रो किन हुन्छ भने काम पनि धेरै हुन्छ यसमा होइन, तपाईँको ओटीहरू हुन्छ, सबै कुराहरू हुन्छ। सो यो हिसाबले गर्दाखेरि चाहिँ एसएसडब्लु सेक्टरभित्रको फुड सर्भिसमा चाहिँ कमाइ पनि राम्रो हुन्छ, काम पनि राम्रो हुन्छ है त। अनि अर्को जाम खाइको अर्थात् nursing care giver. Nursing care giver काम कस्तो हुन्छ भन्दाखेरि अब नर्सिङ केयर गिभर खाइको नर्सिङ केयर गिभर अर्थात् खाइगो भनेको चाहिँ कस्तो काम हो भने बुढाबुढीहरू हुनुहुन्छ जापानमा, धेरै बुढाबुढीहरू हुनुहुन्छ अनि त्यो बुढाबुढीहरूले आफ्नो काम दैनिक जीवन जिउनको लागि आफैले आफ्नो काम गर्न सक्नुहुन्न। जस्तो बिहान उठेदेखि बेलुका सुत्नुन्जेलसम्म उहाँहरूले गर्ने गतिविधिहरू, खाना खानेदेखि लगेर टोइलेट जाने, नुहाउनेदेखि लिएर हरेक कुराहरू उहाँले आफै गर्न सक्नुहुन्न। सो त्यो कामको लागि हामीले हेल्प गर्नुपर्छ, त्यसलाई नै चाहिँ हामीले नर्सिङ केयर गिभर भन्छौँ। जस्तो समग्र रूपमा भन्नुपर्दाखेरि एउटा मानिसले दैनिक जीवन जिउनको लागि बिहान उठेदेखि राति सुत्नुन्जेलसम्म के क्रियाकलापहरू गर्छ होइन, त्यो क्रियाकलापहरूको लागि हामीले सहयोग गर्नु हो। त्यो क्रियाकलाप जिउनको लागि, त्यो क्रियाकलाप गर्नको लागि हामीले सहयोग गर्नु हो, त्यो नै नर्सिङ केयर गिभरको काम हो। अब यसमा कमाइ कस्तो हुन्छ? कमाइ ठिकै हुन्छ है त, कमाइ राम्रै हुन्छ। अब त्यो कम्पनी अनुसार हुन्छ, अब अनि ठाउँ अनुसार पनि फरक पर्छ होइन। अनि सो अब नर्मल्ली भन्दाखेरि तपाईँको 1 देखि 1.5 लाख रुपियाँ नेपाली मजाले बचाउन सकिन्छ, त्यो ठाउँ अनुसार कम्पनी अनुसार हुन्छ है त। अनि अब जाउँ एग्रिकल्चर सेक्टरतिर। एग्रिकल्चर सेक्टरमा काम कस्तो हुन्छ? सुरुमा काम भनेको के हो भने एग्रिकल्चर सेक्टरमा दुई फ्याकल्टीमा कामहरू हुनसक्छ है त। पहिलो फ्याकल्टी भनेको तपाईँ चाहिँ फार्मिङ सेक्टरतिर अथवा तपाईँ अब पोल्ट्री फार्म अथवा बङ्गुर फार्म अथवा यस्तो यस्तो फार्मतिर पनि पर्न सक्छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँ खेतीबाली होइन, खेतीपातीतिरको एग्रिकल्चरमा पनि पर्न सक्नुहुन्छ, जसलाई चाहिँ प्लान्ट एग्रिकल्चर र अर्को तपाईँ पर्नुहुन्छ। यसरी बुझौँ, पशुपालनतर्फ अथवा तपाईँ चाहिँ खेतीपातीतर्फ, दुईतिर कृषिको काम हुन्छ, एग्रिकल्चरको काम हुन्छ। अब त्यसमा चाहिँ तपाईँ कुन सेक्टरमा आउनुहुन्छ त्यो चाहिँ तपाईँले इन्टरभ्यू दिँदाखेरि अथवा कम्पनी चुज गर्दाखेरि नै तपाईँले सबै कामको चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग चाहिँ तपाईँले बुझेर आउनुपर्ने हुन्छ। अब मैले मेरो सजेसन यहाँनिर चाहिँ एग्रिकल्चर सेक्टरमा आउने साथीहरूलाई मेरो सजेसन चाहिँ के छ भने तपाईँहरू सकेसम्म एग्रिकल्चर सेक्टरमा आउनुहुन्छ भने अन्डा फ्याक्ट्री अथवा पोल्ट्री फ्याक्ट्री, त्यस्तो त्यस्तो पोल्ट्री फार्महरू, त्यस्तो त्यस्तो फार्ममा आउँदाखेरि अलिकति राम्रो होला। किन राम्रो होला भने कामहरू भित्रै हुन्छ क्या, काम भित्रै गर्नुपर्ने हुन्छ, आनन्द हुन्छ, अलिकति दुःख भयो भने भित्रै हुन्छ। तर एग्रिकल्चर सेक्टरको पनि तपाईँले खेतीपाती सेक्टरतिर आउनुभयो भने त्यो चाहिँ अलिकति गाह्रो हुनसक्छ। किन गाह्रो हुन्छ भने यहीँ मै बस्ने ठाउँ मेरो पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यहाँ खेतीपातीहरू टन्नै छ क्या। यहाँ चाहिँ इन्डोनेसियाको साथीहरू, भियतनामको साथीहरू छ, 4-5 जना काम गर्ने। म चाहिँ काममा जाँदा आउँदाखेरि बाटोमा भेट्छु उहाँहरूलाई, यहीँ मेरो अपार्टमेन्ट नजिकै उहाँहरू चाहिँ काम गर्नुहुन्छ।
बिहान 6, 7, 8 बजे यस्तो चिसो हुन्छ होइन, बाहिर निस्किन यस्तो गाह्रो हुन्छ। त्यस्तो चिसोमा पनि उहाँहरू आएर काम गरिराख्नु भएको हुन्छ कि बाहिर खेतीपातीहरू, अब त्यो गोपीहरू कोर्ने होइन, फलफुलहरू टिप्ने यताउति धेरै हरेक कामहरू जे हो भन्नुहोस्। अब हामीले नेपालमा खेतीपातीहरू गर्दाखेरि कस्तो काम गर्छौँ त्यस्तै कामहरू गरिराख्नु भएको हुन्छ, तर कस्तो गाह्रो हुन्छ क्या। गाह्रो किन हुन्छ भने जाडोमा अत्याधिक जाडो हुन्छ जापानमा, त्यस्तो जाडोमा पनि खटेर काम गर्नु पऱ्यो, गर्मीमा पनि अत्याधिक गर्मी हुन्छ, त्यस्तो गर्मीमा पनि खटेर काम गर्नु पऱ्यो, किनभने बाहिर काम गर्न अलिकति गाह्रै हुन्छ नि त। सो त्यो हिसाबले गर्दाखेरि एग्रिकल्चर सेक्टरभित्रै पनि अलिक भित्रैतिर गर्ने कामहरूमा आउनुभयो भने चाहिँ तपाईँ राम्रो हुन्छ। फेरि एग्रिकल्चरमा सबै त्यो खेतीपाती पनि बाहिरै हुन्छ भन्ने हुँदैन। अब कहिलेकाहीँ त्यो खाना के अरे फुडहरू प्याकिङ गर्नेमा पऱ्यो अथवा जस्तो फलफुलहरू प्याकिङ गर्ने यताउति गर्ने पऱ्यो भने चाहिँ अब टेन्ट हुन्छ, त्यो टेन्टभित्र पनि गर्नुपर्ने हुन्छ, तर सधैँ भित्र मात्रै पनि हुँदैन क्या, बाहिरतिर पनि गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले अलिकति गाह्रो हुनसक्छ। तपाईँ एग्रिकल्चर सेक्टरतिरै आउनुहुन्छ भने चाहिँ फार्मतिर अथवा त्यस्तो त्यस्तो ठाउँमा आउनु होला, म त्यो सजेस्ट गरेँ है त। समग्र रूपमा अब यही नै हो साथीहरू। अब केही नबुझेको छ भने कमेन्ट गर्नु होला। म चाहिँ सबैभन्दा रिकमेन्डेसन के गर्छु भने अहिलेको यो सिचुएसनलाई हेर्दाखेरि तपाईँ चाहिँ फुड सर्भिस र खाइगो चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ। अझ त्यसमा पनि केटी मान्छे र केटा मान्छे, केटा मान्छेहरूको लागि चाहिँ फुड सर्भिस अझ एकदम बेटर हो, केटी मान्छेहरूको लागि चाहिँ खाइगो बेटर हो। किन बेटर हो भने केटा मान्छेलाई अलिकति दुःख हुन्छ फुड सर्भिसमा होइन, उनीहरूले सहन सक्छ, फुड सर्भिसमा ठिक हुन्छ। केटी मान्छेहरूको लागि अलिकति घरायसी काममा केटी मान्छेहरू अलि एक्टिभ हुने, धेरै अलिकति उनीहरूलाई एक्सपिरियन्स हुने भएको भएर चाहिँ अलिकति हेरचाहको काममा चाहिँ केटी मान्छेहरू अलिकति ठिक हुन्छ कि जस्तो लागेर चाहिँ मलाई खाइको राम्रो लाग्छ जस्तो लागेको हो। सो यही नै हो समग्र रूपमा। अब कमाइ समग्र रूपमा तिनवटा सेक्टरलाई हेर्दाखेरि चाहिँ अब कमाइ त्यही हो, तपाईँको नेपाली 1 देखि 1.5 लाख रुपियाँ मजासँग बचाउनुहुन्छ, त्यही नै हो है त साथीहरू। अनि अर्को अब अरू ग्राउन्ड ह्यान्डलिङ, अरू ड्राइभिङहरू के के धेरै छ, त्यो सम्बन्धी चाहिँ धेरै मलाई थाहा छैन होइन, र मेरो साथीहरू पनि कोही आउनु भएको छैन त्यति। सो त्यही हिसाबले गर्दाखेरि चाहिँ मैले यो तिनवटा सेक्टरमा चाहिँ राम्रो देखेको छु। यही नै हो। तपाईँहरूलाई कुन सेक्टर मनपर्छ अथवा कुन सेक्टरमा तपाईँलाई अलिकति जान्न मन छ कमेन्ट गर्नुहोला, अथवा के विषयमा तपाईँलाई भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला, म त्यही विषयमा भिडियो ल्याउन्छु। सो thanks for watching. र अर्को जानकारी म के गराउन चाहन्छु भने अबदेखि मैले यही गणेश इन्फो युट्युब च्यानलबाट चाहिँ जापानिज भाषाको जिरो लेभलबाट अर्थात् एक लेसनदेखि होइन, मिन्ना नो निहोङ्गोको लेसन 5को एक लेसनदेखि अब नयाँ भिडियो ल्याउने प्लानिङ गरिरहेको छु। लेसन अनुसार चाहिँ मिनिङ प्लस ग्रामर एक्सप्लेन गरेको मजाले तपाईँलाई बुझाउने तरिकाले म भिडियो ल्याउँदैछु। सो कतिको एक्साइटेड हुनुहुन्छ र यदि तपाईँ जापानिज भाषा नयाँ पढ्ने प्लानिङ गरिराख्नु भएको छ भने मेरो युट्युब च्यानलमा जोडिनु होला सब्सक्राइब गरेर, र तपाईँले चाहिँ जिरो लेभलबाटै भाषा सिक्न सक्नुहुन्छ र मजाले तपाईँलाई बुझाउने कोसिस गरेर म भिडियो ल्याउँदैछु। So thanks for watching, subscribe गरिदिनु होला है त।